चाहिँ कति लाग्ला त? किनकि यो मात्रै काम त छैन तपाईँको महानगरको काम त, त्यसका लागि के छ?
पत्रकारहरूले हाम्रो कुरा बुझ्न समय कति लाग्ला त्यो चाहिँ भनिदिनु नि त। त्यसको प्रक्रिया हुन्छ, कुनै कुनै कुराहरू एक दिनमा हुने काम होला, कुनै कुनै 10 दिनमा हुने काम होला, कुनै कुनै 15 दिनमा काम होला, कुनै एक वर्षमा होला, होइन?
धेरै धेरै धन्यवाद। यो अभियन्ताको लिडरसिपको लागि तपाईँले मलाई चयन गर्नुभयो, यो चाहिँ एकदमै त्यति सोचिदिनु भएको म पहिला धन्यवाद उहाँलाई, नमस्कार मुकुल ढकाललाई पनि यो उदाहरण सहितको होइन।
अँ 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 हो
त्यसपछि म के भन्छु भने उहाँको अभियान के थियो क्या, व्यक्तिगत अभियान थियो कि उहाँहरूलाई स्वार्थ पुरा हुने गरी अभियान थियो कि के थियो होइन। र भोलि अजय श्रेष्ठ आज न्युट्रलमा छु, निट एन्ड क्लिन छु, म एक्लै काफी छु, म यो हिसाबले जान्छु, जसको मन जित्न सक्छ त्यो मान्छेसँग पछि गएर म मिसिने कुरा छ नि त, विश्वास लागेपछि मात्रै, ठिक हो।
अँ अँ
त्यो गरेर म उहाँको अभियानलाई चाहिँ के भने उहाँले तपाईँले आउनुभयो, एकदमै धन्यवाद, मलाई मानिदिनु भयो होइन। तर तपाईँको अभियानमा चाहिँ म जोड्न सक्दिनँ, किन भनेदेखि भोलि तपाईँको अभियानले मलाई लडाइदिन सक्छ नि त।
अँ अँ
अभियान त सेल्फिस होला, तपाईँलाई पुग्ने गरी राख्ने एउटा अभियान होला, त्यो अभियान तपाईँको चाहिँ आफ्नो सबै कुरा पुरा भइसकेपछि मेरो त पुरा हुँदैन, म त अर्कै अभियानमा लागेको थिएँ, म त बाटोमा बसेँ, अब जनताले मलाई के भन्छ, थुक्क यो पनि यतातिर लाएर यो पनि आफ्नो सिद्ध्यायो, यही कुरा हुनसक्छ। तर मुकुल ढकालको केसमा उहाँलाई बालेन जस्तो मान्छेलाई, हर्क सम्पाङ जस्तो मान्छेलाई, देशको राम्रो प्रचलित मान्छेलाई हाम्रो पार्टीमा जोडिनुपर्छ भनेर उहाँले सोधिदिनु भयो, उहाँको विचारलाई महान छ। तर उहाँहरू चाहिँ त्यति कमजोर मान्छे छैन कि भोलि त्यो पार्टीमा गएर सजिलोसँग मिसिनु सकौँ क्या।
अँ
त्यत्रो धमिलो भएको ठाउँमा गएपछि त बालेनको ब्रान्ड सिद्धिगयो नि, मै त मान्दिनँ,
भनेपछि बालेन शाह राजसभामा जानु हुँदैन भन्ने सन्देश।
मै मान्दिनँ भने क्या, म सबभन्दा ठुलो विद्रोह नै मै हुन्छु त्यहाँनिर क्या।
अँ
किनभने बिउ भनेको एक बोरा तपाईँलाई आलु फलाउनुलाई एउटा आलु भए पुग्छ क्या, तपाईँलाई बोरा ल्याएर रोप्नुपर्ने हो त।
अँ
अनि बालेन त एउटा बिउ होइन भने क्या, भोलि त्यस्ता 77 होइन, त्यस्ता 77,000 मान्छे उसले पार्टीको मान्छेहरू लाइन लाएर जन्माउने मान्छे हो नि त ऊ त।
अँ अँ
उसको त विचार हो, भिजन हो, मिसन हो, डाटा हो नि त बालेन त।
अँ
अनि त्यो बिग्रेको डाटाहरूसँग लगेर त्यहाँ मिसाइदियो भने त सकेन त्यो डाटा, अर्थ के त्यसको?
अनि हामीले युवा खोजेका चाहिँ कहाँ? युवा एक हुन पनि नदिने, युवा एक हुन्छौँ भन्दा पनि हामी विद्रोह गर्ने, अनि हामीलाई युवा चाहियो कहाँ?
जानुस् न त, युवा त तपाईँको नेपाली काङ्ग्रेसमा पनि टन्नै छ, एमालेमा पनि टन्नै छ, माओवादीमा सबै त युवै युवा त छ नि यार।
ती पार्टीहरूलाई त हामीले त्यहाँ त हामीले
तर विचार चाहिँ राम्रो भएको युवा चाहियो क्या, निट एन्ड क्लिन युवा चाहियो, भिजनवाला डाटावाला युवा चाहियो कि हामीलाई चाहिँ।
मन नपराएका हौ नि त।
हो
किनकि आज जो काङ्ग्रेस एमाले गर्दा राजसभा जन्मियो, राजसभाको कारण फेरि बालेन शाह जन्मिने तयारीमा छ।
हो।
अब यसरी जाने हो भने हामीले युवा खोज्ने कहाँ?
अब फेरि म भनौँ तपाईँलाई है, तपाईँले एकदमै राम्रो प्रश्न गर्दै जानुहुन्छ आज होइन। यहाँ कस्तो भयो भनेदेखि तपाईँको काङ्ग्रेस र एमाले अनि अर्को दलले त हल्लाइराखेको हो नि त 34 वर्षमा, ठिक।
हो
आज रासोपा जस्तो एउटा रवि लामिछाने भन्ने पात्रो जो उहाँ चाहिँ मिडिया चलाएर जानुभयो, ठिक, र जनताले अत्याधिक उहाँलाई मन पराएर आज चाहिँ के त गृहमन्त्रीसम्म हुनुभयो, 21 सिटको मालिक पनि हुनुभयो।
हो हो
अब त्यो 21 सिटको मालिक नै ओकल्नु र फाल्नु भयो नि त यो नेपाली काङ्ग्रेस, माओवादी अनि त्यसपछि एमालेलाई त बोकेको बोके गर्नुपर्ने भयो क्या। कहिले यता झुन्डाउनु पर्ने, कहिले यता झुन्डाउनु पर्ने, फाल्नु पनि नसक्ने, के गर्नु पनि नसक्ने, जनताबाट मत पाएको मान्छेहरू हुन् त होइन। त्यसले गर्दा उहाँलाई त बोक्नु र टोक्नु भयो नि त आज त, हो। भनेपछि उहाँलाई त घाँडो भएन, 21 सिट त घाँडो भयो नि, हो।
हो
भनिसकेपछि कहिलेकाहीँ चाहिँ के हुन्छ भने नि, जस्तो आज म यही तपाईँलाई उदाहरण दिउँ, हिजो जति भ्रष्टाचार छ नि, हिजोको भ्रष्टाचारहरू मात्र आज आएको हो नि त।
हो।
यो 2 वर्ष यताको भ्रष्टाचारहरू मलाई देखाइदिनुहोस् न त, खासै सुनिने भ्रष्टाचार छैन क्या। तपाईँले सुन बोकेर आयो, बाइकको के जातिमा ब्रेक सुमा सुन फिट गरेर आएको, यस्तो यस्तो भ्रष्टाचार मात्रै सुनिएको छ होइन। लाउडा खाएको, तेरामेक्स भएको, तपाईँको ललिता निवास भनेको त धेरै अगाडिकै नै हो नि भ्रष्टाचार। अहिले किन नगरेको भन्दाखेरि 21 जना सभासद त्यहाँ छ क्या त्यो हुलमा,
मतलब राजसभाकै कारण अहिले भ्रष्टाचार भएको छैन भनेर।
खानु सकिरहेको छैन। म यहाँ एउटा पसल चलाइराखेको छु, म यहाँ उ गरिराखेको छु, अनि त्यहाँनिर चाहिँ कस्तो खालको मेरो सिसी क्यामेरा यसरी बसेर बसिरहेको छ क्या। अनि स्टाफहरू पनि मैले चण्डाल बनाइराखिदिएको छु क्या। आज एउटा स्टाफले एउटा मात्रै मोबाइल लुकाएको कुरा गरिदियो भने छ नि, उसले त्यहाँ मलाई भनिदिन्छ नि त, मैले त मान्छेहरू राखेको छ नि त। अब उसले अर्कोले खानु सक्यो त त्यहाँ। अहिले यो पसल त यो सिस्टमले चलाएको छ, अब यहाँ चोरी हुनु सक्दैन भनिन्छ नि। त्यो चोरी चाहिँ आज ब्लक भएको छ क्या। त्यो ठुल्ठुलो भ्रष्टाचार चाहिँ आज राजसभा आइसकेपछि यसलाई चाहिँ मान्नै पर्छ क्या, यो कुरा ब्लक भएको छ क्या। जस्तो ज्ञानेन्द्र साई छ त्यहाँ छ, अब जानेर लुकेर चिटिङ गरेर गर्नु पनि यिनीहरूलाई गाह्रो छ क्या। फिट्ट भइदियो भने त भोलि त गयो त यिनीहरूको त। भनेपछि यो पुरानै भ्रष्टाचारहरूको कुरो फाइल मात्र खोल्नेतिर अब लागिरहेछौँ क्या। त्यसले गर्दाखेरि यो 21 सिटले यति ठुलो काम गरिरहेको छ, तर घट्याङ मट्याङ त लडाउनु त खोजिरहेको छ नि त, धेरै कुराहरू लडाउनु खोजिरहेको छ नि त। त्यही भएर एक्लै जाँदा एक्लै गर्ने पनि केही सम्भव छैन। जब मेकानिजम तपाईँको सेट टप चेन्ज हुँदैन नि, रवि लामिछानेको पनि केही लाग्दैन क्या अहिले।
तर 21 सिटको जुन खालको मुकुलको अहिले तालचाल लगाइरहेका छ, मुकुलले चुकुल भनेको छ। यो रासपाभित्रको विवादलाई चाहिँ काङ्ग्रेससँग जोडिएको छ, विशेष गरी गगन थापाबाट परिचालित भएका मुकुल ढकाल भन्छन्। यो काङ्ग्रेसले साँच्चीकै रासपालाई सक्न खोजेका हुन् कि? कतिपयले स्वर्णिम वाग्ले पनि पुराना अर्थात् काङ्ग्रेसको भाइको नामले रासपामा प्रवेश गरेको आरोप छ।
एकदमै सही प्रश्न हो, मैले पनि यो मिडिया मार्फत पनि थाहा पाएको हो होइन। अब थाहा पाएको कुरालाई थाहा पाएकै हिसाबले मैले भन्ने हो। परिचालित त मैले पहिल्यै भने त, यो मान्छे कोही न कोहीबाट परिचालित भएर त यसले यस्तो कदम उचालेर आज आफ्नै घर बिगार्न खोजिराखेको छ भन्ने कुरा त मैले भने क्या। त्यही भएर अब यो जोसुकैबाट परिचालित होस् होस् प्रब्लम छैन होइन, परिचालित चाहिँ हो नै। अब काङ्ग्रेसले र एमाले सक्ने भनेको छ नि, मैले भने डाटाको केही अंश चाहिँ रवि लामिछानेसँग पनि छ, ठिक। किनभने स्वर्णिम वाग्ले जस्तो मान्छे, वाग्ले जस्तो मान्छे, सुमना श्रेष्ठ जस्तो मान्छे होइन, यो मेकानिजमको सेट छ त्यहाँ हो। अब रवि लामिछानेले पार्टी त स्थापित गर्यो, कहिलेकाहीँ चाहिँ के हुन्छ भने तपाईँले एउटा जुलुसलाई लिडर गर्दाखेरि चाहिँ त्यो जुलुसले तपाईँलाई यो वरिपरि मात्रै भनेर हामीले गरेको जुलुस चाहिँ कहिलेकाहीँ टिकापुर जस्तो भइदिन्छ क्या, कुरा बुझ्नुभयो नि, त्यसले उग्र रूप लिइदिन्छ क्या। उग्र रूप लिने भनेको त्यसले चाहिँ घटना पनि घटाइदिनु सक्छ क्या। त्यो कुरामा चाहिँ टाउको कसको आउँछ भने त्यो गोल जसले त्यो ग्रुपलाई लिडरसिप गरिरहेको छ नि त्यसैको टाउकोमा आउने हो। यस्तै टाउकोमा चाहिँ कस्तो भने रवि लामिछानेको पार्टी जब स्वतन्त्र पार्टी भनेर मात्रै खोलेको हो नि त एउटा होइन, यसमा चाहिँ तपाईँको एउटा पार्टी खोलौँ, पार्टी खोलेपछि यसरी चुनावमा जाउँ, तर 21 सिट हामीले ल्याउँछौँ भनेर त उहाँले सोचेको नसोचेको हुनसक्छ नि त। भोलि हामीले बालेनको पनि त 50 सिट भनेको छ नि त, भोलि बालेनको 110 सिट आयो भने को जिम्मेवारी त? त्यो त खाखाले बताउने कुरा हो क्या, भोलि गर्दै गएपछि आउने कुरा। आज तपाईँको उहाँको पार्टी त एकैचोटि ठुलो भइदियो, ठुलो भइदिइसकेपछि के भयो त भन्दाखेरि कमजोरी कहाँनिर देख्यो भन्दा रवि लामिछानेपट्टि आइदियो। रवि लामिछानेपट्टि कमजोरी आइदिएपछि पार्टी ठुलो भयो, टाउकोमा कमजोरी आइदियो। अब टाउको के गर्ने, काटेर फाल्ने कुरा त भएन, काटेर होइन, क्यान्सर लागेपछि मान्छे काट्ने होइन नि त, त्यो घाउ काट्ने हो नि त। त्यसले गर्दा अब माग के रहेछ जनताको माग भनिसकेपछि साँच्चीकै रवि लामिछाने अब टाउको भएर बस्दाखेरि त पार्टी त उड्नेवाला आयो। त्यही भएर रवि लामिछानेले चाहिँ नैतिकताको आधारमा अलि ढिलो चाँडो सभापतिबाट राजीनामा दिएर छुट्टै ठाउँमा बसेर लायकको मान्छेहरू छान्नु पर्यो क्या। जब आफू लिडरसिप भएपछि मसँग चाहिँ करेक्सन भयो, मसँग चाहिँ गल्ती कुराहरू देखिएको छ भने म चाहिँ हो यो कुरामा म गल्ती छु, अहिले म साइडमा बस्छु, त्यो चाहिँ महानता देखिन्छ नि त हो। त्यसले गर्दाखेरि ऊ महानता भएर राम्रो राम्रो मान्छे चाहिँ को हो त ल आउनु त भयो, आफू नै छुटिसकेपछि त नराम्रो मान्छेले बाँकी राख्नु भयो त।
तर यति बेला उपसभापति जो हुनुहुन्छ नि स्वर्णिम वाग्ले, हैन, स्वर्णिम वाग्लेलाई अब भोलि रवि लामिछानेले छोडेको खण्डमा त स्वर्णिम नै हुने होला।
हो सोध्ने उहाँले।
स्वर्णिम फेरि रासपा सञ्चालकको रूपमा आइसकेपछि काङ्ग्रेसको कान्छो भाइ भनेर जति अहिले जनताले भनिरहेका छन् ठ्याक्कै त्यो नहोला भन्दा नि त नसकेला नि।
अब यस्तो छ है, तपाईँले विश्वास गरेर लिएन भने त तपाईँले अब बाउको पनि दाईको पनि साथीभाइको पनि तपाईँले विश्वास लिनु सक्नुहुन्न होइन। तपाईँको चढेको बाइक कहाँनिर तपाईँको पल्टिन्छ, तपाईँको साथीसँग पछाडि बसेको छ, यसले लगेर मलाई कहाँ हालिदिन्छ भन्यो भने त के कामै हुन्न क्या होइन त। अर्थलाई बेअर्थ लाउने धेरै कुराहरू हुन्छ क्या। अब साँच्चीकै स्वर्णिम वाग्ले राम्रो छ, रासोपाको राम्रो लिडरसिप गर्न सक्ने मान्छे हो, अब फेरि यतातिर कान्छो भाइ जेठो भाइ यसले लगेर त्यहीँ बुझाइदिनु हुन्छ कि भनेर सँग गऱ्यो भने त के चाहिँ हुन्छ त, केही पनि हुँदैन नि। अब भोलि बालेनलाई पनि सँग गर्दै गर्दै लगेर देश अन्धै लगेर अब बेचिदिन्छ कि के गरिदिन्छ भनेर सँग गरेर बस्ने त।
तर यस्तो नि, बालेन शाहलाई रासपामा आउने किन पनि देखिएको छ भने जो विराज भक्त श्रेष्ठ हुनुहुन्छ उहाँ पनि काठमाडौँकै हुनुहुन्छ। धेरै जनताले चाहिँ विराज भक्त श्रेष्ठ र बालेन शाह चाहिँ साथीको रूपले चिन्दा रहेछन्। अब भोलि रासपामा बालेन शाह मिसिने छाटकाट यहाँबाट अलिअलि देखिएको छ।
यस्तो छ क्या, तपाईँको कस्तो हुन्छ भने नि, साथीसँग भन्ने चाहिँ कस्तो ठाउँमा राख्नुहुन्छ भने नि, काम एउटा हुन्छ, साइनो एकातिर हुन्छ क्या होइन त। जस्तो मलाई बालेन शाहले भेट्नु पर्ने थियो नि त, यत्रो 6 महिनादेखि आज ज्यानै दिएर लागिरहेको मान्छे हो नि, भेट्दैन क्या। तर चित्त दुखाउने मैले होइन नि त। समय र साथ समय मिलेर भोलि देशले माग्यो भने आफै एक हुन्छ नि त, त्यो हिसाबको मान्छे होला नि त म होइन। त्यसले विराज भक्त चिनेको भन्दैमा बालेन यता आउनुपर्छ भन्ने कुरा होइन एक नम्बरमा होइन। अर्को कुरा के भने म चिनेको मान्छे, अब तपाईँ मेरो पसलमा आउनुभयो क्या, अब वाइ जो रेट त 13 रुपियाँ छ नि त, चिनेको मान्छेले त 10 रुपियाँ पनि दिनु पर्ने होइन, तर चिनेको मान्छेले पनि 13 रुपियाँ पनि बेच्छु, त्यो चाहिँ सिस्टम हो क्या, त्यो चाहिँ आउने नै त्यतिमै हो नि। त्यसले गर्दाखेरि विराज भक्त श्रेष्ठले बालेनलाई माग्यो भन्दा पनि जाने होइन क्या। तर यसको चाहिँ के खालको खाका होला भनेदेखि भोलि चाहिँ जस्तो काङ्ग्रेस एमाले माओवादी सकिने अवस्थामा हुनु सक्ला या नसक्ला आफ्नो ठाउँमा छ, तपाईँको मेकानिजम कसरी सेट गरेर लानुहुन्छ 83लाई होइन त। 83मा तपाईँको साँच्चीकै यो मानव साङ्लो, पार्टीको मानव साङ्लो भए पनि ढाल्न नसक्ने अवस्था पनि आउन सक्छ कसलाई, बालेनलाई, ठिक। त्यसपछि कसलाई, रवि लामिछानेलाई, जुन कुरा उहाँहरूले सुधार्दै जानुभयो भने अब यो दुईटा युवाको शक्ति भयो नि त, ठिक। अब उहाँहरू चुनावमा जानुभयो है, यति चाहिँ म के भन्छु भने 84सम्म आफ्नो चाहिँ यो जुन धमिलिएको चिज छ उहाँले सँगाल्नु पर्यो क्या, सँग्लिनु पर्यो। अलिक झिना मसिना त आइरहन्छ हेर्नु होइन, आगो नठोसी आगो त बल्दैन होइन। यो मुकुल ढकाल यो शान्तिनु त्यो आइरहन्छ, त्यसलाई छोडिदिनुहोस्, त्यसलाई क्लियर कट गरेर लैजाने हो क्या। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि तपाईँको चाहिँ उहाँले पनि आफ्नो पार्टी सँग्लिएर लानुभयो, पिलर हुनुभयो, ठिक पिलर हुनुभयो उहाँ। अब बालेन त्यसै पिलर छ होइन। अब यिनीहरू गठबन्धन गरेर जोडिनै पर्दैन। बालेनको फ्यान क्रेज आफ्नो ठाउँमा छ, रवि लामिछानेको फ्यान क्रेज आफ्नो ठाउँमा छ, जनता उहाँहरूको पक्षमा छ, यताको यताको पक्षमा, ठिक छ। दुईजना लड्नुभयो, अर्को 5 शक्ति पछाडिबाट आउनुभयो, उहाँहरूसँग जुझ्नुभयो। जुधिसकेपछि अब तपाईँले आकलन गरेको 21 को 42 राष्ट्रिय स्वतन्त्र पार्टीको आयो अरे, मैले आकलन गरेको 50 सिट, अरूले 100 भन्छ, नजाउँ यति भन्छ, ल 60-70 नै सिट भनौँ, त्यति आयो अरे बालेनको। अब कुल मिलाउनुहोस् 120 सिट, दुई तिहाईको चाहिनलाई हामीलाई 107-10 कति हो है, कन्फर्म छैन म, भनेपछि दुई तिहाईको सरकार अब बन्ने अवस्थामा छ। भनेपछि त्यो बेलामा चाहिँ रासोपा र बालेनको पार्टी मिलेर सरकार चलाउन सक्छ।
मतलब युवै पुस्ता आए पनि गठबन्धन नभइकन सरकार चल्दैन भन्ने हो। सिङ्गल आम जनताले कहिले चाहिँ देख्न पाउँछ एकतर्फीबाट, अर्थात् एउटा पार्टीले मात्र सरकार चलाउने दिन?
म त भन्छु के
अझै पनि तपाईँ त युवा युवा आए पनि त सामेल भएरै चलाउने भन्नुहुन्छ।
त्यही त हुने कुरा चाहिँ गरौँ न। आज मान्छेले त म 130 सिट 140 सिट ल्याउला भनेर क्या, त्यो नचाहिने कुराको फन्डा लाउनु हुँदैन क्या। एउटा कस्तो हुन्छ भने बेस बनाउँदै लाने हो क्या मान्छेले, बेसमा धेरै कुराको आशा बोक्ने होइन, हुने कुराहरू यति त जनताले पत्याउने कुरा हो नि त। आउनु त आउला नि, बालेनको 120 सिट आउनु को जिम्मेवारी हो? माओवादीले जङ्गलबाट आउने बित्तिकै कति सिट ल्यायो भन्नुहोस् त? 130 कति ल्यायो होइन? त्यो बेलामा एक छत्र पारेको हो नि त, पारेको पारेन। त्यसपछि काम गर्न नसक्दाखेरि आज बिउ खोज्नु पर्ने अवस्थामा आयो होइन। त्यो त एकचोटि फलाम तातेको बेलामा बन्ने हो क्या, त्यसलाई डेक्ची बनाउने कि कराई बनाउने कि हँसिया बनाउने कि हथौडा बनाउने, तातेको बेलामा। बालेन तातेको छ, बालेनको त्यो हिसाबले आउनु सक्छ। मैले त सानो एउटा अन्डरस्टिमेट एउटा इस्टिमेट मात्र राखिदिए हो क्या। अनि भोलि नपुगेको खण्डमा पनि काङ्ग्रेस र माओवादीलाई गुहारे भने त बालेनको पनि अर्थ होला त।
त्यो त हो।
ल पुगेन अरे मान्नु न, बालेनको 30 सिट आयो अरे, अब भएन अरे, ल हामी तलतिर जाउँ ल। बालेनको 30 सिट मात्र आयो अरे, रवि लामिछाने सिट दिएर 10 सिट मात्र आएको रहेछ अरे, जब कुल मिलाएर 41 सिट मात्रै भयो क्या। त्यो 41 सिट गएर सरकार बनाउने होइन कि त्यो बेलामा चाहिँ 41 सिट चाहिँ त्यो 41 जना मान्छे चाहिँ सर्लक्क लाएर सांसद भवनमा छिर्ने हो यसरी।
प्रतिपक्षी।
प्रतिपक्ष आज जसरी चोरीको त त्यहाँ सिसी क्यामेरा हालिदिएको छ नि त 21 जना, त्यो 21 जना सिसी क्यामेरा हो आज। अर्ध ज्ञानेन्द्र शाहीहरू यताउता कुरा गरेर पनि त 25-30 जना पुग्छ सिसी क्यामेरा। त्यो चाहिँ आज 686 को सिसी क्यामेरा हो क्या। त्यसले गर्दाखेरि हिजोको जस्तो तेरामक्स, हिजोको जस्तो ललिता निवास, हिजोको जस्तो भुटानी शरणार्थी चाहिँ अब हुनु सक्दैन, आँटै गर्दैन क्या। त्यो 21 जना छ नि त सिसी क्यामेरा त्यहाँ।
तर तपाईँकै भाषामा भन्ने हो भने जुन खालको अहिले उदाहरण दिनुभयो, भोलि ठिक छ बालेनले पनि जित्न सकेन, रविले पनि जित्न सकेन, काङ्ग्रेससँग मिलेर गठबन्धन हुने भयो भने काङ्ग्रेस र रासपा मिलेर गठबन्धन गर्दा सरकार चल्ने, यता रवि र बालेन मिलेर सरकार चलाउन गठबन्धन गरेर सरकार चल्ने अवस्था आयो भनेदेखि यी जोडीलाई प्रतिपक्षमा हेर्न चाहनुहुन्छ कि सरकारमा?
जस्तो तपाईँको चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी र काङ्ग्रेस,
काङ्ग्रेसले मिलेर एउटा पार्टी चलाउँदा सरकार चल्ने भयो, यता फेरि बालेन र रविले गर्दाखेरि उनीहरूको बहुमतले फेरि सरकार चल्ने भयो नि, यहाँ दुई धार देखिन त। अब रवि र बालेनलाई सरकारको लागि प्राथमिकता दिनुहुन्छ कि रवि काङ्ग्रेससँग जाऊ, बालेन प्रतिपक्षमा बस्छ भन्नुहुन्छ?
त्यस्तो त त्यो त्यसपछि त तपाईँको त्यो रवि भन्ने मान्छे गर्न नै आउँदैन नि यार। स्वतन्त्र भन्ने अनि पार्टी गर्न आयो त त्यहाँदेखि ऊ पुरानै धारमा गएन त, फेरि पनि ऊ काङ्ग्रेससँग मिलेर
अनि बालेनले त्यताबाट प्रतिपक्षबाट पेल्नुहुन्छ नि त, जनताले चाहेका।
पेलेपछि त्यो त यस्तो नि त, ऊ किन त्यहाँ पार्टीमा जानु हो? ऊ दुवै पक्ष यतापट्टि बाट आएर त कुरै मिल्दै मिल्दैन नि। तपाईँको काङ्ग्रेसपट्टिबाट पनि चलाउने, यतापट्टि राष्ट्रिय स्वतन्त्रपट्टि पनि त्यो मैले बुझेँ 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 म भनिदिन्छु तपाईँलाई।
होइन होइन, मैले भन्नु खोजेको फरक।
किनभने त्यसो गरेर बालेनको पार्टी प्रतिपक्षमा बस्दाखेरि चाहिँ यिनीहरूले केही पनि गर्नु सक्दैन, बालेनकै हिसाबको काम हुनसक्छ होइन त, बालेनकै हिसाबको काम हुनसक्छ भनेर चाहिँ साझेदारी गरेर टेबल टक गरेर जानु पर्यो क्या।
हो
ल बालेन र स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको मिटिङ बस्ने, ठिक, यो धारमा काम हुनुपर्छ होइन त। भ्रष्टाचारीको त नामै लिनु भएन, त्यहाँ आउनु पनि भएन, भ्रष्टाचारीलाई त फेरि ड्याङ्कै ड्याङ कारवाही गर्नु पर्यो। अब तपाईँको कुरा कहाँ मिल्दैन भने नि, 34 वर्षदेखि थलिँदै आएको भ्रष्टाचारीको केस त एमाले काङ्ग्रेसभन्दा बढीको अरू कोसँग होला त। अब साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसले पार्टी चलाउँदाखेरि त अब भ्रष्टाचारले त त्यहाँ त अब चाहिँ फाइल त खोल्नु पर्यो, फाइल बेसी कसो खोल्छ त, फेरि त्यहाँ त एउटै नहुने भयो नि त त्यहाँ त काङ्ग्रेसको।
तर यस्तो होला नि त सर, सरकार जति दह्रो छ प्रतिपक्ष पनि त्यत्तिकै दह्रो हुनुपर्ने होला नि त।
त्यो त प्रतिपक्ष दह्रो हुँदाखेरि पनि अहिले यहाँ म यो चाहिँ त्यस्तो देख्दिनँ क्या। जस्तो भनेको मतलब चाहिँ जुन म चोर छु, अब मैले यो देश चलाइराखेको छ भने त मलाई कारवाही गर्नुलाई त्यहाँ रेडी भएर बसेको छ, अनि म त्यो देश चलाएर बस्नुको अर्थ के त?
ठिक छ, जुन खालको यति बेलाको राजनीतिक विषयमा तपाईँले एउटा जनतालाई जागरुक गराउने खालको सन्देश दिनुभयो र विशेष गरी युवा पुस्तामा रुचाएका रविदेखि बालेन र अहिलेको भ्रष्टाचारलाई उजागर गर्ने प्रयास गर्नुभयो, यो महत्त्वपूर्ण समयको लागि अजयजी यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।